बोल्नु उहाँले चाहिँ त्यो गल्ती हो भन्छ है, किनभने उहाँ जुन हामी नेपालकै हाम्रो भाइसँग उहाँ आउनुभएको होइन त, अनि परिचित भएर उहाँ नेपालमै बस्नुहुन्थ्यो होला सम्भवतः, भाइ यहीँ भएपछि त होइन आवत जावत हुन्थ्यो होला। एउटा उहाँहरूको सम्बन्ध मात्र होइन, एउटा देश देशको सम्बन्ध पनि त राम्रो हुनु हो। अनि त्यति ठुलो चाहिएन नि त, दुइटाको एउटाको भए पनि चिटिक्कको भए पनि मेरो पनि भइदिएको भए भन्ने चाहिँ सोचेँ, तर अरू केही पनि सोचेन।
कस्तो
आमा पनि अनि छोरा पनि लाइभमा आएर पब्लिकमा आएर आफ्नो घरायसी पारिवारिक कुरा चाहिँ आउट नगरेको भए, किनभने परिवारभित्रै मिलाएको भए हुन्थ्यो भन्ने चाहिँ।
पहिला त तर आयुषले एउटा आमा र छोराको झगडाबाट चाहिँ अहिले जुन नेपाली दाजुभाइसम्म चाहिँ जुन असर पुग्न थालेको छ हैन, नेपाली दाजुभाइहरूले गाली गरिरहेको अवस्था छ, के भन्नुहुन्छ?
ए हजुर हजुर,
ए तपाईँले बुझ्नु भएको छ, हेर्नु भएको छ?
मैले टिकटकमा थोरै थोरै क्लिप त हेरेको थिएँ, मैले त्यति धेरै राम्रोसँग मिडियातिर त्यो न्युजहरू त हेर्न पाएको छैन होइन। तर बी पोजिटिभ सोचौँ हामी सबैले, बी पोजिटिभ सोच्यो भने चाहिँ अर्को हामी व्यक्तिलाई पनि नराम्रो लाग्दैन र हामीले अरू व्यक्तिलाई पनि असर पुऱ्याइँदैन होला जस्तो लाग्छ। बी पोजिटिभ सोचौँ। अब होइन, टिकटकबाट कति राम्रो पनि त भएको छ नि त। तपाईँ अहिले हेर्नु कहाँ कहाँको प्रतिभा, एउटा लुकेर रहेको प्रतिभा हेर्नु त कति अपर्च्युनिटी पाउनु भएको छ, कति आफ्नो कला होइन आफ्नो दर्शकमा चिनाउन सक्नु भएको छ।
तर व्यक्ति व्यक्ति बिचको चाहिँ यो झगडाहरू बाहिरिरहँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई, जुन आमा छोराको होइन नराम्रो कुराहरू?
होइन, यो कुराहरू चाहिँ मलाई सम्भवतः मेरो विचारले है, अब अन्य दर्शकहरूको मनमा के छ त्यो थाहा भएन, तर हामी घरायसी कुरा र एउटा पारिवारिक कुराहरू चाहिँ पब्लिकमा नगरौँ भन्छु मैले चाहिँ। किनभने पब्लिकमा गरिसकेपछि एकपछि अर्को एकपछि अर्को गर्दै अब अर्को व्यक्तिले के भन्छ, मैले के भन्छु, अनि फेरि अर्को व्यक्तिले के भन्छ भन्दा भन्दै त्यो धेरै हुने हो कि। त्यही भएर भरिसके हाम्रो प्राइभेसी कुरा अनि हाम्रो पारिवारिक कुरा चाहिँ परिवारभित्रै मिलाउँ भन्ने चाहिँ मलाई लाग्छ है।
जो आयुष र जो आयुषको मम्मी हुनुहुन्छ नानु सिंह ठकुरी, उहाँहरूको बिचमा चाहिँ कस्तो सम्बन्ध हुनुपर्ने थियो, खासमा कस्तो भइदियो मुनाजी?
त्यो त अब उहाँ मैले त आयुषको मम्मी भन्ने मैले उहाँलाई पहिला त थाहा थिएन है, पछि किनभने म त्यति धेरै आयुषको लाइभमा म त्यति धेरै जाने थिएन कि, किनभने मैले आयुषलाई चिनेको थिएँ मैले टिकटकहरूमा मार्फत।
आयुषलाई पनि चिन्नुहुन्न थियो तपाईँले?
अनि हाम्रो कहाँको गरे एलिजा आउट कन्ट्रीको हुनुहुन्छ होइन, उहाँहरू अनि ए उहाँहरू आउनुभयो भनेर एकदमै भिड लागेको कता कता क्लिपहरू देख्थेँ मैले, इङ्गेजमेन्ट भयो अरे भन्ने, तर मैले त्यति धेरै उहाँहरूको अपडेट चाहिँ मैले त्यति गरेन त्यति कुरा।
एलिजे जो विदेशको हुनुहुन्छ, पाकिस्तानी, जो एलिजे चाहिँ अहिले दुबईमा बस्नुहुन्थ्यो, उहाँहरूको एक बिच अब भनौँ न माया प्रेम भयो र अहिले चाहिँ अब नेपाली दाजुभाइहरूलाई गाली गरिरहेको अवस्था छ र हाम्रो व्यक्तिगत कुरामा किन ऊ भन्ने कुराहरू पनि गरिरहेका छन् र पहिला चाहिँ सामाजिक सञ्जालमा ल्याउने, फेरि पछि चाहिँ व्यक्तिगत कुरा भन्ने, त्यो पनि त राम्रो होइन नि है।
हजुर ए हजुर, राम्रो होइन, तर मेन कुरो यो सिचुएसन यो अवस्थासम्म पुग्नु भनेको त उहाँहरूले पारिवारिक कुरा पब्लिकमै ल्याएर त हो नि होइन। मेन कुरा चाहिँ म त्यही भन्छु कि मैले पनि अथवा अन्य साथीहरू अथवा दर्शकहरू जो जति हुनुहुन्छ आफ्नो परिवारभित्र भएको कुरा अनि आफ्नो प्राइभेसी हुन्छ नि, त्यो कुरा चाहिँ हामी लाइभ मार्फत अथवा फेसबुकमा लाइभ गरेर टिकटक लाइभमा गरेर नलिएर आउँ भन्ने चाहिँ मेरो विचार है। अब अन्य साथीहरूको विचार के हुन्छ त्यो थाहा छैन, किनभने त्यो कारणले नै आज यो सिचुएसन आएको नि त। यदि पब्लिकमा त्यो कुरा हाम्रो आयुष भाइले होइन नबोलिदिएको भए सायद यो सिचुएसनसम्म आउने थिएन कि।
तर नेपाली दाजुभाइहरूले जो आयुष र एलिजेलाई हाई हाई गरेका थिए, सबैले राम्रो भनिरहेका थिए र अहिले पछिल्लो समय चाहिँ जुन
हजुर, अहिले फेरि गाली गर्नुभएको छ सबैले। अब त्यो त म त्यसबारेमा त म त केही पनि भन्दैन, किनभने यहाँ कतिखेर गाली आउँछ कतिखेर ताली हुन्छ थाहा नै छैन।
तर जुन एलिजेले जुन बोलेको एउटा भिडियोमा चाहिँ जुन नेपाली दाजुभाइहरूलाई चाहिँ हिजडा भनिएको छ होइन, समग्र नेपाली दाजुभाइहरूलाई यस्ता शब्दहरूले चाहिँ चोट पुगिरहेको छ।
ए त्यो चाहिँ बोल्नु उहाँले चाहिँ त्यो गल्ती हो भन्छ है, किनभने उहाँ जुन हामी नेपालकै हाम्रो भाइसँग उहाँ आउनुभएको होइन त, अनि परिचित भएर उहाँ नेपालमै बस्नुहुन्थ्यो होला सम्भवतः, भाइ यहीँ भएपछि त होइन, आवत जावत हुन्थ्यो होला। एउटा उहाँहरूको सम्बन्ध मात्र होइन, एउटा देश देशको सम्बन्ध पनि त राम्रो हुनु हो नि त, हो नि।
देश देशको सम्बन्धको कारणले गर्दा नेपाली दाजुभाइहरूले सबैले मन पराए, साथ सपोर्ट गरे, तर उहाँहरूले अहिले भर्खरै घर पनि किन्नुभयो।
त्यही त, साथ सपोर्ट गर्नुभयो। हाम्रो यस्तो के हाम्रो नेपालकै भाइले होइन उहाँको चेलीलाई मन पराएपछि, उहाँहरू सम्बन्ध राम्रो भएपछि हाम्रो दाजुभाइले चाहिँ सपोर्ट गर्नुभएको नि त, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले होइन त। अनि त्यो कुरा, त्यो नेगेटिभ कुरा चाहिँ बोल्नु हुँदैन थियो उहाँले चाहिँ।
अनि के छ आयुष एलिजेको नयाँ घर देख्नुभयो, टिकटकबाट कमाएको अथवा सामाजिक सञ्जालबाट कमाएको जुन बङ्गला,
मैले त त्यो घर देख्दा यस्तो इमेजिन हुने रहेछ कि मेरो नि भइदिएको भए भन्ने टाइपको। अनि त्यति ठुलो चाहिएन नि त, दुईवटा कोठाको भए पनि चिटिक्कको भए पनि मेरो पनि भइदिएको भए भन्ने चाहिँ सोचेँ, तर अरू केही पनि सोचेन।
कस्तो लाग्यो आयुष र एलिजेको घर चाहिँ? राम्रो लाग्यो?
थोरै क्लिप हेरेको थिएँ, राम्रो राम्रो छ।
राम्रो लाग्यो।
हजुर, अब त्यो त मलाई मात्र होइन सबैलाई।
के छ अनि तपाईँले चाहिँ कहिले कमाउने त टिकटकबाट अनि त्यत्रो घर बनाउने?
म त लाइभ बस्यो कि इन्ड भयो भनेर वार्निङ आउँछ कि, त्यही भएर सक्दिनँ म त।
के भन्न चाहनुहुन्छ हाम्रो आयुष र एलिजेलाई, उहाँहरूलाई के छ तपाईँको सुझाव चाहिँ?
मेरो सुझाव चाहिँ त्यही हो, अब जे हुनु भइसक्यो होइन, एउटा आफूलाई एउटा त्यो गाली धेरै आयो भनेर आफूलाई कमजोर पनि नबनाउनु, किनभने हाम्रो दर्शकहरूको हातमा त मूल्याङ्कन गर्ने अधिकार त छ नि, उहाँहरूको मायाले नै आज त्यो माथि अवस्थामा पुऱ्याउनु भएको छ होइन।
अवश्य
अनि गल्तीमा यो हुँदैन है, यो गर्नु हुँदैन है भन्नु त हाम्रो दर्शकहरूले त्यो मूल्याङ्कन गर्नु राम्रो कुरा हो होइन। तर गाली आयो यस्तो भन्यो भनेर आफूलाई कमजोर नबनाउनु, आफ्नो लाइफमा एउटा यो एउटा नराम्रो पल थियो भनेर त्यसलाई बिर्सेर आफ्नो लाइफ अगाडि बढाउनु भन्न चाहन्छु।
आमा र छोराको सम्बन्ध चाहिँ के छ, बिग्रिनुको कारण के छ, के लाग्यो तपाईँलाई?
त्यो त मलाई थाहा छैन उहाँहरूको पारिवारिक कुरा त।
जे होस् यसरी नआइदिएको भए हुन्थ्यो, यसरी आमाले पनि छोराको विरोध नगरिदिएको भए हुन्थ्यो।
अब मेरो चाहिँ मेन कुरो के भने आमा पनि अनि छोरा पनि लाइभमा आएर पब्लिकमा आएर आफ्नो घरायसी पारिवारिक कुरा चाहिँ आउट नगरेको भए, किनभने परिवारभित्रै मिलाएको भए हुन्थ्यो भन्ने चाहिँ।
पहिला त तर आयुषले फेरि निकाले त्यो कुरा होइन।
हो, मेन त्यही कुराले गर्दा त आज यो सिचुएसन पुगेको मैले भनिसकेँ त। उहाँले पब्लिकमा आएर नबोलिदिएको भए होइन, यो अवस्था आउने नै थिएन कि। त्यही भएर आफ्नो पारिवारिक कुरा मन परिवारभित्र मिलाउनु, परिवारभित्र मिलाउनु होइन, अरू हाँसो मजा दर्शकहरूसँग अपडेट हुनु, त्यही त हो नि।
के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ मुनाजी, अब कसरी अगाडि बढ्नुहुन्छ, अब आगामी योजना के छ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
मेरो योजना त केही छैन, मेरो ब्यागमा निकालिदिनु त, म फेरि मिल्दैन अहिले फेरि झरेर।
हातमै देऊ, हातमै लिनु हो। आहा, देखाउनु न ब्याग नै, ब्याग नै देखाउनु न।
हजुर, ए के देखाउनु, बरु कसले किनिदिएको त्यति राम्रो ब्याग भन्नु, मैले ठ्याक्क देखाउँछु भन्छु।
ल
अनि एकछिन है, यो लाउनु पर्यो, गयो कि मेरो अलिकति।
सुरु गरौँ।
फेरि यो पनि राख्नु होला फेरि।
राख्ने हो यो।